बजारमा महाबिर पुनको पुस्तक आयो।
दाजुभाइ दिदीबहिनीलाई यो भन्न चाहन्छु, 84मा उहाँहरूलाई हामीले दिनुहुन्न, उठाउनुहुन्न। अब 84मा अब नयाँ नेतृत्व आउँदाखेरि, अब नयाँ नेपाल बनाउँदाखेरि चाहिँ महाबिर पुन जस्तो व्यक्तित्वलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। अब जनता ढिलो नगर्नुहोस्, आँखा खोल्नुहोस्, ढिलो भइसक्यो। अब हामीले चुनेको नेतृत्वले हामीलाई धोका दिएको अवस्था हो यो। अब भनेको महाबिर पुन जस्तो एउटा व्यक्तित्वलाई चाहिँ सपोर्ट गर्नु र उहाँलाई उचाल्नु चाहिँ हामी सबैको कर्तव्य बन्छ। यो चाहिँ अब धेरै पहिलादेखिको सपना हो। उहाँलाई अब यसरी अब नचिन्ने कोही पनि छैन, विश्वले चिनेको व्यक्तित्व हो उहाँ चाहिँ। अनि हाम्रो नेपालीहरूको एउटा सान पनि एउटा हिज अ जेम भन्छ नि होइन, एउटा मुगा मोती एउटा पत्थरभन्दा पनि उहाँ बहुमूल्य व्यक्ति। अनि योपालि चाहिँ एकदमै राइट टाइम भयो उहाँसँग मिल्ने यसरी, र उहाँको हातबाट यो उहाँले लेख्नुभएको यो पुस्तक यसरी किन्न पाउँदा धेरै खुसी लागेको छ।
अच्छा, महाबिर पुनको आत्मकथा किताब किन्न पाउँदा तपाईँलाई कस्तो लागेको छ?
एकदमै यो त्यही त मैले अघि पनि उहाँलाई भने भेटेर, अनि कति महिनादेखि कति वर्षदेखिको मेरो सपना एउटा इच्छा पुरा भयो।
तपस्या नै गर्नुभएको थियो के हो?
एकदमै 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 काम व्यस्तताले गर्दाखेरि योभन्दा अगाडि पनि उहाँ धेरैचोटि आउनुभयो, तर पनि कतिवटा ठाउँमा भेट्न पाइएन। तर यसपालि चाहिँ एकदमै खुसी लाग्यो उहाँलाई प्रत्यक्ष रूपमा भेट्न पाइएँ है। अनि यसरी भेटेर पनि उहाँसँग यसरी केही कुरा गर्न पाउँदा र उहाँले आफ्नै हजुर उहाँले यसरी सिग्नेचर गरेर यो पुस्तक दिन पाउँदा एकदमै हजुर
प्रत्यक्ष किताब लिन पाइयो, साक्षात रूपमा भेट्न पाउँदा खुसी हुनुहुन्छ। तर यो देशमा ठुल्ठुला मन्त्रीहरू, सांसद, अब प्रधानमन्त्रीहरू छन्, के छ उहाँहरूले त खासै हाम्रो उहाँलाई महाबिर पुनलाई सहयोग गरेको देखिँदैन।
हजुर। अब त्यो चाहिँ हजुर त्यो चाहिँ अब एउटा सरकारको नीति, पहिलो कुरा त उनीहरूको इन्टेन्सन ठिक छैन। अनि अब उहाँहरू जस्तो व्यक्तित्व भनेको चाहिँ अब देशलाई माटोसँग जोडिएको व्यक्ति हो। अब सरकार भन्ने त एउटा कमाइ खाने, एउटा जनतालाई ठगेर खाने एउटा ऊ मात्रै हो, त्यसरी भनेको चाहिँ मैले चिनेको छु। अब महाबिर पुन भनेको चाहिँ साँचो नेपाल आमाको एउटा पुत्र हो। त्यसले गर्दाखेरि उहाँ जस्तो एउटा व्यक्ति आउँदाखेरि त अब गरी खानेलाई त अब गाह्रै पर्छ नि, एउटा जेलसी भन्छ नि होइन, त्यो पनि हो।
जेलसी,
अनि हामीभन्दा अगाडि बढ्छ र के गर्छ भन्ने एउटा सरकारको एउटा त्यो नालायकपन पनि हो, त्यो चाहिँ एकदमै पूर्ण नालायक।
नालायकपन छ है। सरकारलाई के सुझाव दिनुहुन्छ तपाईँ? यहाँबाट तपाईँ एउटा नागरिक भएको हैसियतले ल सुझाव दिनुहोस्।
सरकारलाई म के सुझाव दिन चाहन्छु भने तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, आज हाम्रो भोटले हाम्रो मतले तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको छ। तर महाबिर पुनलाई कसैले पनि मत दिएको छैन। तर महाबिर पुन जस्तो एउटा व्यक्तित्वको जीवनबाट, उहाँहरूको जीवनबाट चाहिँ तपाईँहरूले सिक्नुहोस्। तपाईँहरूको उमेर पनि छैन अब है, यो अब लास्ट जीवनको अन्तिम क्षणमा तपाईँले महाबिर पुन जस्तो एउटा व्यक्तित्वको जीवनबाट केही सिक्नुहोस्, केही गरेर जानुहोस्। किनभने तपाईँलाई त हामीले मत दिएर, जनताले मत दिएर भोट दिएर त्यो ठाउँमा पुगाएको। तर महाबिर पुनलाई चाहिँ आज यसरी जनताले ठाउँ ठाउँमा साथ दिइरहेको छन्। उहाँदेखि चिन्नुहोस्, उहाँदेखि अब सिक्नुहोस् र यो तपाईँहरूको लागि एउटा अन्तिम मौका हो। किनभने जीवन घरिघरि आउँदैन, लाइफ घरिघरि रिपिट हुँदैन।
ल आज नेपाली जनताले काम गर्ने र गफाडी फरक छुट्याइसकेको।
छुट्याइसकेको छ, के ल अब चिनिसक्यो।
नेपाली जनता दाजुभाइ तमाम दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
अब सबै दाजुभाइ दिदीबहिनीलाई यो भन्न चाहन्छु, 84मा उहाँहरूलाई हामीले दिनुहुन्न, उठाउनुहुन्न। अब 84मा अब नयाँ नेतृत्व आउँदाखेरि, अब नयाँ नेपाल बनाउँदाखेरि चाहिँ महाबिर पुन जस्तो व्यक्तित्वलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। अब जनता ढिलो नगर्नुहोस्, आँखा खोल्नुहोस्, ढिलो भइसक्यो। अब हामीले चुनेको नेतृत्वले हामीलाई धोका दिएको अवस्था हो यो। अब भनेको महाबिर पुन जस्तो एउटा व्यक्तित्वलाई चाहिँ सपोर्ट गर्नु र उहाँलाई उचाल्नु चाहिँ हामी सबैको कर्तव्य बन्छ है।
हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। Thank you, thank you, thank you so much.
Thank you, thank you.
लाइनबद्ध ल, सबैजना लाइनबद्ध भएर चाहिँ लाइन बस्नु होला, सबैजना लाइन लागेर बस्नु होला, सबैजनाले पुस्तक किन्नु होला, सबैजनाले तस्बिर खिच्नु होला। त्यसले गर्दा सबैजनाले साथ सहयोग गरिदिन हुन। धरान बजारमा महाबिर पुनको पुस्तक स्वयं आफै उपस्थित हुनुहुन्छ, आफैले हस्ताक्षर गरेर दिनुहुनेछ। तपाईँले सेल्फी फोटो पनि खिच्न पाउनुहुनेछ, तपाईँको पोजको फोटो पनि खिच्न पाउनुहुनेछ। तपाईँले आफ्नो फेसबुक वालमा तपाईँले सजाएर राख्न सक्नुहुन्छ। यो भनेको एउटा ऐतिहासिक हो, ऐतिहासिक व्यक्तिसँग कोही पनि नछुट्नु होला। ऐतिहासिक व्यक्तिको एउटा अमूल्य हस्ताक्षर पनि अमूल्य हुनेछ। त्यसले गर्दाखेरि सबैजना आउनुहोस्। ल आयो आयो आयो, धरान बजारमा महाबिर पुनको पुस्तक आयो, कोही पनि नछुट्नु होला। ल टेम्पोमा हिँड्ने, सफारीमा हिँड्ने, गाडीमा हिँड्ने, बाइकमा हिँड्ने, स्कुटीमा हिँड्ने, सर यहाँहरूको लाइन लाग्नुहोस् त। 750 मात्रै। आजको दिनमा सेन्तेरेम छोडिदिनुहोस्, एउटा पुस्तक किन्नुहोस्, पढेर आफ्नो जीवन बदल्नुहोस्। आफ्नो छोराछोरीलाई चाहिँ यो पुस्तक पढेर चाहिँ कि सङ्घर्षका कथाहरू चाहिँ सुनाएर चाहिँ कि वास्तवमा यस्तो पनि सरकारले चिन्न नसकेको व्यक्तिलाई जनताले चिन्नुपर्छ र देश र राष्ट्र।
चिन्न नसकेको हिरालाई किरा देख्नेलाई हामी जनताले साथ दिएर चाहिँ उहाँको वीरगञ्जको कल कारखानाको उद्योगलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो सञ्चालन गर्नको निम्ति, चाँडोभन्दा चाँडो सम्पन्न गर्नको निम्ति तपाईँ हामी नेपालीहरूको खाँचो छ। उहाँ 71 वर्षको व्यक्ति तपाईँले देख्न सक्नुहुनेछ, अहोरात्र खटिराख्नु भएको छ। यो हामी सम्पूर्ण नेपाली जनताको निम्ति नै यसरी खटिराख्नु भएको छ। उहाँको दुःख कष्ट सङ्घर्ष देखेर पनि सबैजनाले एउटा एउटा पुस्तक किनेर सहयोग गरिदिन हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ।
ल तपाईँहरूले सुनिहाल्नुभएको छ हाम्रो डाक्टर महाबिर पुनको किताब, उहाँको आत्मा कथा जीवनीको किताब चाहिँ किनेर चाहिँ धराने जनताहरूले कति धेरै सपोर्ट गरिरहनु भएको छ भन्ने कुराहरू तपाईँहरूलाई प्रष्टै भइसकेको छ। र तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ हामी धरानको भानु चोकमा छौँ। यसरी डाक्टर महाबिर पुनको किताबलाई चाहिँ किनेर सपोर्ट गरिरहनु भएको छ।
डाक्टर महावीर पुनको पुस्तक आयो, सबैजनाले किनेर सहयोग गरिदिनु होला र देश र राष्ट्रले चिन्न नसकेको व्यक्तिलाई हामी नेपालीले चिनाउनु पर्छ। नासाले चिनेको व्यक्तिलाई देशले नचिन्ने, त्यसले गर्दा चाहिँ हामीले चिनाउनु पर्छ। उहाँको कल कारखाना चाहिँ चाँडोभन्दा चाँडो सञ्चालन गर्नको निम्ति, सुचारू गर्नको निम्ति चाहिँ हाम्रो खाँचो छ। धरान बजारमा चाहिँ उहाँलाई चाहिँ सहयोग गरेर एउटा रेकर्ड ब्रेक तोड्नु छ। त्यसले गर्दा सबैजना आउनु होला। ल आउनुहोस्, कता जाँदै हुनुहुन्छ तपाईँहरू? डाक्टर महावीर पुनको पुस्तक किन्न आउनुभएको त होला नि, होइन? ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्, आउनुहोस् डाक्टर महावीर। ल आयो, आयो, आयो डाक्टर महावीर पुनको पुस्तक आयो। नानीहरू 750 मात्रै, विद्यार्थीको लागि 750 मात्रै। आजको निम्ति खाजा नखाउँ, आजको निम्ति सेन्तेरे नखाउँ, मात्रै 750 को पुस्तक किनेर आफ्नो छोराछोरीलाई चाहिँ पढ्न लाउनुहोस्, आफूले पनि पढ्नुहोस्, आफ्नो जीवन पनि बदल्नु सकिनेछ। त्यसले गर्दाखेरि डाक्टर महाबिर पुनको सम्झना, सपना र अविरल यात्रा पुस्तक पढेर आफ्नो जीवन बदल्नुहोस्। उहाँले गर्नुभएको दुःख कष्ट सङ्घर्षहरूको यहाँ पढ्न पाउनुहुनेछ। त्यत्तिकै वैज्ञानिक हुन कहाँ पाइन्छ र? त्यसले गर्दाखेरि उहाँको जीवन यात्रा कसरी चाहिँ यहाँसम्म पुग्नु भएछ भन्ने कुरो हामीले पढ्नु एकदमै अत्यन्तै जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ सबैजनाले सबैको घरमा डाक्टर महाबिर पुनको सम्झना, सपना र अविरल यात्रा पुस्तक चाहिँ हुनै पर्छ। हाम्रो दाजुले हिजै किनिसक्नु भएको।
ल तपाईँहरूले सुनिहाल्नु होला हाम्रो धराने जनताले चाहिँ डाक्टर महाबिर पुनलाई चाहिँ कति धेरै सपोर्ट गरिरहनु भएको छ भनेको। यसै गरी तपाईँहरूले पनि तपाईँहरूको ठाउँमा, गाउँठाउँ, जिल्लामा चाहिँ आउँदाखेरि तपाईँहरूले पनि यसरी नै सहयोग गरिदिनु होला भन्न म चाहन्छु। अहिले चाहिँ धरानमा हुनुहुन्छ र आगामी अब केही दिनमा चाहिँ तपाईँहरूको गाउँठाउँ बजारमा पनि डाक्टर महाबिर पुन चाहिँ यसरी उहाँको जीवनी, आत्मकथा जीवनी किताब चाहिँ बिक्री गर्दै आउनुहुनेछ। त्यतिखेर तपाईँहरूले पनि यसरी नै सपोर्ट गरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। भन्दै आज चाहिँ म तपाईँहरूमा छुटिन चाहन्छु। फेरि पनि भेट्ने बाचा गर्दै जय महाबिर पुन।